यात्रा ट्राभल भ्लग रिपोर्ट के हुन्छ, यसमा कस्ता कस्ता कुराहरू समेटिनेछन्, यसमा के हेर्न पाउनुहुन्छ तपाईहरूले, यसमा के तपाईहरूले आफ्ना कुराहरू पनि राख्न पाउनुहुन्छ, यी सबै कुराको प्रश्नको उत्तर आज तपाईहरूमाझ एकै भिडियोमा मैले लिएर आएको छु। मेरा फेसबुक वालमा आइरहेका यात्रा ट्राभल ब्लग रिपोर्टका बारेमा तपाईहरूले जान्ने इच्छा व्यक्त गर्नुभएका केही प्रश्नहरूको उत्तर आज मैले लिएर आएको छु र के हो यो रिपोर्ट, यसको बारेमा एक्सप्लेन पनि गरेको छु। यात्रा travel blog report by Susan धमलामा यहाँहरूलाई स्वागत छ। म सुसन धमला। मेरा फेसबुक वालहरूमा आइरहेका कुराहरू देख्दा के हो, के आउन आँट्यो भन्ने उत्सुकता कतिपयलाई हुन सक्छ। आज त्यही उत्सुकताको लागि केही एक्सप्लेन त्यो बारे गरौँ भनेर यहाँहरू समक्ष म उपस्थित भएको छु। के हो त ट्राभल ब्लग रिपोर्ट, यसमा के के आउँछन्, के के मैले यसमा राख्नेछु, यी सब कुराको जानकारी आज यसै भिडियो मार्फत तपाईहरूलाई म दिनेछु। यसको विभिन्न कामहरू हुँदैछ, हामीले प्रोडक्सनको कामहरू गर्दैछौँ, तर प्रोडक्सनले मात्र यसको काम भने पुरा हुँदैन, किनकि यो एउटा ट्राभल ब्लग रिपोर्ट हो। हामीले कुनै पनि ठाउँ ट्राभल गरिसकेपछि गरिने रिपोर्ट अथवा ट्राभल गर्दा गर्दै गरिने रिपोर्टलाई ब्लग भनिन्छ अथवा भ्लगिङ भनिन्छ भने ट्राभल गरिसकेपछि यसरी अहिले म जसरी बोलिरहेको छु त्यसरी नै गरिने रिपोर्टलाई ट्राभल ब्लग रिपोर्ट नाम दिएर मैले यो हजुरहरू समक्ष ल्याउने प्रयास गरिरहेको छु। मान्छे यात्रा विभिन्न प्रयोजनका लागि गर्छन्। एक ठाउँबाट अर्को ठाउँ जाने प्रयोजन पनि हुन्छ, काम विशेष पनि हुन्छ, अथवा भेटघाट जमघट पनि हुन्छ, अथवा घुम्न र मनोरञ्जन लिनका लागि पनि हुन्छ र अध्ययनका लागि पनि हुन्छ। हामी यसै बीच क्रममा विभिन्न ठाउँ गइरहेका हुन्छौँ, धेरै ठाउँ पुगिरहेका हुन्छौँ। कतिपय ठाउँहरू हामीलाई राम्रा लाग्छन्, कतिपय ठाउँहरू हामीलाई नराम्रा पनि लाग्न सक्छन् र कतिपय ठाउँहरू हामीलाई एभरेज पनि लाग्न सक्छन्। तिनै ठाउँहरूका बारेमा र विषयमा सबै सामु प्रस्तुत गर्नका लागि यो एउटा प्लेटफर्म क्रिएट गरिएको हो। जस्तो कि हामी केही काम विशेषले बाहिर जाँदैछौँ अथवा फ्यामिली प्रोग्राम होला के होला, त्यहाँ कुनै ठाउँ अथवा वस्तु अथवा क्षेत्र हामीलाई राम्रो अथवा नराम्रो लाग्यो, त्यस विषयमा हामीले त्यहाँका विभिन्न भिडियोहरू बनायौँ, तर त्यसलाई कसरी प्रस्तुत गर्ने। तपाईँ घुम्नका लागि कुनै ठाउँ जानुभयो, मनोरञ्जन लिनका लागि कुनै एउटा पर्यटकीय क्षेत्र पुग्नुभयो र त्यहाँ तपाईँले विभिन्न भिडियोहरू खिच्नु भएको छ, फोटोहरू खिच्नु भएको छ, सोसल मिडियामा हाल्नुभयो र तर त्यसलाई त्यहाँ त्यस ठाउँको विशेषतासहित एक्सप्लेन गर्नका लागि र त्यो ठाउँकोमा के छ र के गर्नुपर्ने छ जस्ता कुराहरूको अनुभव सेयर गर्नको लागि हामीले लिएर आउँदैछौँ ट्राभल the vlog report. म मेरै उदाहरण दिन्छु। म धेरै ठाउँ घुमेको छु, धेरै त धेरै होइन, केही ठाउँ घुमेको छु र ती घुमेका ठाउँहरूका मसँग धेरै भिडियोहरू छन्। तर ती भिडियोहरूलाई अब खिचेको हुन्छ र त्यत्तिकै सोसियल मिडियामा हाल्दा पनि खासै राम्रो त देखिन्न। यो ठाउँ गएको हो है भन्ने त एउटा हुन्छ, तर त्यस ठाउँको बारेमा एक्सप्लेन सहित हाल्दा अथवा त्यस ठाउँको बारेमा जानकारीमूलक भिडियो बनाएर हाल्दा अझै प्रभावकारी हुन्छ जस्तो लागेर चाहिँ हामीले यो यात्रा ट्राभल भ्लग रिपोर्ट तयार पार्न खोजिरहेका छौँ। अहिले मनोरञ्जन र घुम्ने युग जस्तै बनेको छ। अहिलेको युवा पुस्तामा घुम्ने उत्सुकता यति धेरै छ कि कुरै नगरौँ। घुम्ने मात्रै होइन, हामी बाटोमा हिँडिरहेको बेला पनि विभिन्न ठाउँको भिडियोहरू बनाइराखेका हुन्छौँ। जस्तै अहिले हामीले स्न्यापच्याट भन्ने एप कतिलाई थाहा छ, थाहा छैन। स्न्यापच्याट हामी कुनै ठाउँमा जान्छौँ अथवा हाम्रो हरेक मोमेन्ट सेयर गर्ने एउटा एप हो त्यो। र स्न्यापच्याटमा हामी कुनै नयाँ ठाउँ गयौँ भने सट्ट भिडियो खिच्छौँ अथवा फोटो खिच्छौँ, हालिहाल्छौँ। केही खाना आँट्दैछौँ भने सट्ट हालिहाल्छौँ, होइन त? त्यस्तै हामीले खानेकुराको त होइन, तर घुम्न गएको ठाउँका विभिन्न भिडियोहरू बनाएका हुन्छौँ र त्यसलाई जानकारीमूलक सन्देशसहित त्यस स्थानको इतिहास कालदेखिका जानकारीमूलक सन्देश सहितको रिपोर्ट ल्याउनका लागि ट्राभल भ्लगिङ रिपोर्ट, यात्रा ट्राभल भ्लगिङ रिपोर्ट तयार पार्दैछौँ। हामी दिनहुँ धेरै ठाउँ घुमिराखेका हुन्छौँ, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ। हाम्रो दिनचर्या सधैँ एउटै पनि हुँदैन, केही समयको लागि एउटै हुन छ, तर हामी केही समयपछि रिफ्रेसमेन्ट लिन अथवा मनोरञ्जनका लागि काहीँ न काहीँ गइरहेका हुन्छौँ। बिदाको दिन अथवा शनिबार हामी काहीँ न काहीँ अन्यन्त्र गइरहेका हुन्छौँ, जमघट गरिरहेका हुन्छौँ। त्यस्तो बेला हामी कुनै सुन्दर ठाउँ अथवा कुनै ठाउँ मनोरञ्जनका लागि पुग्यौँ भने त्यहाँको सम्पदाको ठाउँ पुग्न सक्छौँ, कुनै प्राकृतिक सौन्दर्यताको ठाउँ पुग्न सक्छौँ, सौन्दर्य भएको ठाउँ पुग्न सक्छौँ, कुनै मठ मन्दिर पुग्न सक्छौँ, कतै कुनै सङ्ग्रहालय पुग्न सक्छौँ, कुनै गुम्बा पुग्न सक्छौँ। घुम्ने ठाउँ नेपालमा अथाह छ, अथाह। र यसैबीच हामी बिदाको दिन रिफ्रेसमेन्ट हुन म मात्रै होइन, हामी सबै, तपाईँहरू पनि, हामी पनि सबैजना काहीँ न काहीँ जाने प्लानमा र गइ पनि राखेका हुन्छौँ। त्यसैको एउटा सङ्गालो हो यात्रा ट्राभल भ्लग रिपोर्ट। अब सोचिराख्नु भएको होला यो आफै घुम्ने हो अनि यो आफै हाल्ने हो भनेर, त्यो पक्कै पनि होइन। त्यस्ता ठाउँहरू छन् तपाईँ घुम्नुभएको छ र भिडियो फोटोहरू खिच्नु भएको छ। विशेष त भिडियोलाई हामी धेरै सहजीकरण गर्नेछौँ र त्यस्तो ठाउँको भिडियोहरू खिच्नु भएको छ भने तपाईँहरूले हामीलाई पठाउन पनि सक्नुहुन्छ। तपाईँहरूले खिचेको भिडियो पनि हामी यात्रा ट्राभल भ्लग रिपोर्टमा समावेश गर्नेछौँ। तपाईँहरूले हामीलाई तपाईँहरू घुमेको ठाउँको भिडियो पठाउनुहुन्छ, हामी त्यस ठाउँको बारेमा अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ र एउटा रिपोर्ट तयार गरेर त्यो ठाउँको बारेमा सकेसम्म सबैलाई जानकारी होस् र सबैले बुझ्ने तरिकाको एउटा रिपोर्ट बनाएर यात्रा ट्राभल ब्लग रिपोर्टमा हामी प्रस्तुत गर्नेछौँ। नेपाल घुम्नको लागि एकदमै अथाह ठाउँ भएको देश हो। यही काठमाडौँ उपत्यकालाई मात्रै हेर्ने हो भने पनि तिनवटा दरबार क्षेत्र, मठ मन्दिर त कति हो कति, र काठमाडौँ भ्याली छेउछेउका जङ्गलै मात्र घुम्यौँ भने पनि एकदमै धेरै घुम्ने ठाउँहरू हामीले पाउँछौँ। र भ्याली नजिकैका जिल्लाहरूमा पनि यस्ता धेरै घुम्ने ठाउँहरू छन् जो एकै दिनमा गएर फेरि भ्याली काठमाडौँ फर्किन पनि सकिन्छ। र भ्यालीबाट 2-3 दिनको ट्रेक जाने अथवा घुम्न जाने ठाउँहरू पनि धेरै रहेका छन्। यस्ता ठाउँहरूलाई एक्सप्लोर गर्ने र नेपालको पर्यटन क्षेत्रलाई पनि केही प्रबोधन होस् भन्ने इच्छाले, चाहनाले हामीले यो यात्रा the travel blog report बनाउँदैछौँ। यसले सकेसम्म हाम्रो देशको पर्यटन विकासमा टेवा पुर्याउनेछ र यसमा हामी सबैले हातेमालो गरौँ। तपाईँहरू पनि घुम्नुभएको ठाउँ छ भने हामीलाई पठाउनुहोस्, भिडियो हामीलाई पठाइदिनुहोस्, हामी त्यसको रिपोर्ट तयार गर्नेछौँ र हामी घुमेका ठाउँहरू पनि हामी यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ र प्रस्तुत हुनेछु म सुसन धमला। र आजका लागि यति नै, यो एक्सप्लेन हो र रिपोर्ट आउँदैछ, रिपोर्ट आउने क्रममा छ, रिपोर्ट आउन्जेल धैर्य गरिदिनु होला। हवस् त, धन्यवाद, नमस्कार।